कोने घोताने घोन्डे गुरुङ तमु समाज युकेको चिनारी अर्थात् कोने घोताने घोन्डे गुरुङ तमु समाज युकेको परिचय। नेपाल चार जात 36 वर्णको साझा फुलबारी हो भन्ने श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको महावाणीलाई उद्धृत गर्दै हामीहरूलाई थाहा भएकै कुरा हो, नेपाल बहुल जाति, बहुल भाषा, बहुल धर्म अनि बहुल संस्कृति भएको देश हो, जहाँ अनेकतामा एकता रहेको छ। तराईको समथल गर्मी भूभागमा बस्नुहुने थारू, मैथली, भोजपुरी अनि मध्यम मौसम भएको पहाडी इलाकामा बस्नुहुने गुरुङ, मगर, राई र लिम्बू जाति। त्यस्तै चिसो अनि उच्च हिमाली भेगमा बसोबास गर्नुहुने शेर्पा जाति। वास्तवमा नेपाल जातीय, सांस्कृतिक र भौगोलिक दृष्टिकोणले ज्यादै विविधता भएको देश हो र प्राकृतिक सुन्दरताले भरिपूर्ण देश हो। विक्रम सम्वत 2078 सालको जनगणना अनुसार नेपालमा 142 थरी जात जातिहरू रहेका छन् भने नेपालमा 124 किसिमका मातृभाषाहरू बोलिन्छन्। अर्थात् नेपालमा 124 थरीका विभिन्न किसिमका भाषाहरू बोलिन्छन्। यिनै जात जातिहरूमध्ये गुरुङ जाति पनि एक प्रमुख जाति हो, जसको आफ्नै मातृभाषा अनि आफ्नै मौलिक परम्परा र संस्कार संस्कृतिहरू छन्। गुरुङ जाति नेपालको आदिवासी वा जनजातिभित्र पर्दछ। 2078 सालकै जनगणना अनुसार गुरुङ जातिको जनसङ्ख्या 1.99% रहेका छन्, जुन सङ्ख्यामा करिब 5,80,000 जति हुन्छ। गण्डकी प्रदेशको कास्की, लमजुङ, स्याङ्जा, पर्वत, तनहुँ अनि गोर्खा जिल्लाहरूमा गुरुङहरूको उल्लेख्य बसोबास रहेका छन्। यसबाहेक नेपालको अन्य जिल्लाहरूमा वा भूभागहरूमा पनि केही प्रतिशतमा गुरुङहरू बसोबास गरिरहेका छन्। जनजातिहरूभित्र अर्थात् आदिवासीहरूभित्र पनि विभिन्न उपथरहरू रहेका हुन्छन्, जस्तो राई जातिमा चामलिङ, थुलुङ, बान्तवा आदि। त्यस्तै मगर जातिभित्र दर्लामी, गर्लामी, शिरिष आदि र गुरुङ जातिभित्र पनि विभिन्न उपथरहरू रहेका छन्, जसमध्ये कोने अर्थात् घोताने घोन्डे पनि प्रमुख उपथरमध्ये एक हो। हो, यिनै कोने अर्थात् घोताने घोन्डे गुरुङहरूको साझा संस्था हो कोने घोताने घोन्डे गुरुङ तमु समाज युके भन्नाले बेलायतमा बसोबास गरिरहनुभएका कोने भाइखलकहरू र चेलीबेटीहरूको मूल संस्था हो घोताने घोन्डे गुरुङ समाज युके। बेलायती सेनामा कार्यरत निवृत्त वा अवकाश प्राप्त कोनेहरू, त्यस्तै अध्ययन, रोजगारी र अन्य विभिन्न पेसा व्यवसाय गर्न र तालिमको लागि हाल संयुक्त अधिराज्यको भन्नाले युकेको विभिन्न स्थानहरूमा स्थायी तथा अस्थायी रूपमा बसोबास गरिरहनुभएका कोने गुरुङहरूलाई सङ्गठित गर्दै समाजको सदस्यहरूको समग्र सामाजिक तथा आर्थिक समुन्नतिको लागि सकेको सहयोग गर्ने प्रमुख उद्देश्यले स्थापित भएको सामाजिक संस्था हो कोने घोताने घोन्डे गुरुङ समाज युके। हाल करिब 300 आजीवन सदस्य रहेको यस संस्थाको प्रमुख उद्देश्य भनेको बेलायती समाज अनि बेलायतको नीति नियमहरूलाई वा कानुनहरूलाई पालना गरी र अभ्यस्त भएर यहीँको समाजसँग वा समाजमा हुलमेल हुने अनि राम्रो मेलमिलाप राख्ने हो। त्यस्तै कोने गुरुङहरूको प्रचलनमा रहेका भाषा, वेशभूषा, संस्कार, संस्कृति, परम्परा अनि रीतिथितिलाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्दै समय अनि ठाउँ अनुसार परिमार्जित तथा परिवर्तन गरी उक्त प्रचलनहरूलाई वा परम्पराहरूलाई निरन्तरता दिने वा गर्ने यस समाजको लक्ष्य रहेको छ। साथै आफ्नो नयाँ पुस्ताहरूलाई भन्नाले बेलायतमै जन्म भएका सन्तानहरूलाई नेपाल अनि पुर्ख्यौली थलो वा गाउँलाई चिनाउने र सम्बन्ध कायम राखिराख्ने यस समाजको अर्को उद्देश्य रहेको छ। सन् 2015 सालमा स्थापना भएदेखि यस समाजले थुप्रै राम्रा तथा उदाहरणीय कार्यहरू गर्दै आइरहेका छन्। विशेष गरेर समाजका सदस्यहरूलाई दुःख पर्दा अर्थात् मर्दा पर्दा, बिरामी हुँदा, परिवारमा कुनै सदस्यहरूको मृत्यु हुँदा र आपद विपद परेको बेला दुःख आइपरेमा सान्त्वना दिने, शीघ्र स्वास्थ्य लाभको कामना गर्ने जस्ता नैतिक, भौतिक तथा आर्थिक सहयोग गर्दै आइरहेका छन् भने दुःखमा मात्र नभई सदस्यहरूको परिवारमा विवाह, छेबड, नयाँ घर, नयाँ सन्तान अनि सन्तानको अन्नप्राशन जस्ता पारिवारिक खुसियालीका उत्सवहरूमा सरिक भई बधाई तथा शुभकामना दिने कार्यहरू गर्दै आइरहेका छन्। कोने घोताने घोन्डे गुरुङ समाज युके युकेका अन्य नेपाली समाजहरूभन्दा पृथक र छुट्टै पहिचान भएको समाज हो। जस्तो गुरुङ जातिमा प्रचलनमा रहेको श्रावण र माघे सङ्क्रान्तिको शुभ अवसरमा आफ्नो चेलीबेटीहरूलाई भात दिने प्रचलनलाई युकेको सन्दर्भमा ठाउँ र समय अनुसार परिमार्जित भएर वा गरेर माघे सङ्क्रान्तिको शुभ अवसरमा वार्षिक भेला आयोजना गरी चेलीबेटीहरूलाई सामूहिक भोज दिने कार्यक्रम स्थापना भएको सालदेखि नै हालसम्म निरन्तर आयोजना गर्दै आइरहेका छन्। त्यस्तै गरी युकेको कुनै पनि नेपाली सङ्घ संस्थाहरूमा नभएको वा नेपाली सङ्घ संस्थाहरूले नगरेको कोने गुरुङ समाज युकेले आफ्नो चेलीबेटीहरूलाई प्राथमिकता दिँदै समाजको अभिन्न अङ्गस्वरूप चेलीबेटी विभाग पनि गठन गरिएको छ। हो, यसै चेलीबेटी विभागद्वारा दाजुभाइहरू र दिदीबहिनीहरूको सम्बन्धलाई अझ सुमधुर र मजबुत बनाउन सन् 2022 सालदेखि तत्कालीन चेलीबेटी प्रमुख स्वर्गीय श्रीमती चन्द्रदेवी गुरुङको प्रमुख पहलमा र उहाँको पालादेखि दीपावलीको शुभ अवसरमा अर्थात् तिहारको शुभ अवसरमा सामूहिक भाइटिका तथा देउसी भैलो कार्यक्रम आयोजना गर्दै आइरहेका छन्। कोने घोताने घोन्डे गुरुङ समाज युकेले सामाजिक संस्थाको प्रमुख दायित्व स्वरूप नेपालमा प्राकृतिक प्रकोपको बेला र आपद विपद परेको बेला समाज एक्लैले र अन्य सङ्घ संस्थाहरूसँग मिलेर सकेको मद्दत गर्दै आइरहेका छन्। विशेष गरेर कोभिड महामारीको समयमा गैर आवासीय नेपाली सङ्घ युकेसँग मिलेर नेपालमा अति आवश्यक स्वास्थ्य सामग्री खरिद गर्न आर्थिक सहयोग गरेको थियो। यस समाजको केन्द्रीय संस्था कोने घोताने घोन्डे गुरुङ समाज नेपालले भाटभटेनी सुपरमार्केटको मालिक कोने भाइखलक सफल व्यवसायी तथा उद्यमी श्री मिनबहादुर गुरुङज्यूको प्रायोजनमा अर्थात् आर्थिक अनुदानमा हाल काठमाडौँमा निर्माण हुन लागेको कोने घोताने घोन्डे गुरुङ समाजको केन्द्रीय भवन निर्माणको लागि जग्गा खरिद गर्न कोने घोताने घोन्डे गुरुङ समाज युकेका सदस्यहरूले झन्डै 60 लाख नेपाली रुपियाँ आर्थिक अनुदान गरेको छ। त्यस्तै पछिल्लो समय कोने घोताने घोन्डे गुरुङ समाज युकेले हालको चेलीबेटी प्रमुख श्रीमती लिना गुरुङज्यूको परिकल्पनामा नेपालको पवित्र धार्मिक स्थल मुक्तिनाथ क्षेत्रको कागबेनी धाममा घोताने घोन्डे गुरुङहरू र अन्य इच्छुक भक्तजनहरूको लागि मृत परिवारजनको अस्थि विसर्जन स्थल र पितृपूजा गर्ने स्थल चैत्य छोर्तेनसहित कोने कानिङ गुम्बा निर्माण गरेको छ। यसको लागि पनि कोने घोताने घोन्डे गुरुङ समाज युकेका दाजुभाइहरूले र चेलीबेटीहरूले नेपाली 65 लाख रुपियाँभन्दा बढी अनुदान सहयोग गरेको छ। यस गुम्बामा हाल लामा गुरुद्वारा प्रत्येक दिन पूजा गर्ने अनि कर्मकाण्ड गर्ने प्रबन्ध पनि मिलाएको छ। यसबाहेक समाजले आफ्नो भाइ खलकहरूलाई र दिदीबहिनीहरूलाई प्रोत्साहन गर्न सकेको सहयोग गर्दै आइरहेको छ। सन् 2019 को NRNA युकेको चुनावमा संस्थापक चेलीबेटी प्रमुख श्रीमती पुनम गुरुङलाई NRNA युकेको इतिहासमा पहिलो पटक महिला अध्यक्ष बनाउन यस समाजले हर तवरले कोसिस गर्यो। फलस्वरूप चेली श्रीमती पुनम गुरुङ NRNA युकेको इतिहासमा पहिलो पटक प्रथम महिला अध्यक्ष भएर इतिहास रच्न सफल भइन्। यसैगरी युकेको विभिन्न सङ्घ संस्थाहरूमा अध्यक्ष, उपाध्यक्ष लगायत नेतृत्व पदमा निर्वाचित वा चयन हुनुभएका र समाजमा राम्रो काम गर्नुभई पुरस्कृत हुनुभएका दाजुभाइहरूलाई र दिदीबहिनीहरूलाई प्रोत्साहन दिन र प्रशंसा गर्न समाजको वार्षिक भेटघाट कार्यक्रममा सधैँ बधाई तथा शुभकामना दिने कार्य निरन्तर गर्दै आइरहेका छन्। त्यस्तै नेपाल अनि अन्य देशहरूमा राम्रो काम गर्नुहुने भाइखलकहरू र चेलीबेटीहरूलाई समाजले प्रशंसा अनि प्रोत्साहन गर्दै आइरहेको छ। उदाहरणको लागि सन् 2023 सालमा पोखरा महानगरपालिकाको उपप्रमुख श्रीमती मन्जु देवी गुरुङलाई बेलायतको सफल भ्रमण गराएको थियो भने पछिल्लो समय गत वर्ष अर्थात् सन् 2025 मा घोताने चेली गण्डकी प्रदेशको सभा सदस्य माननीय सरस्वती गुरुङको सफल बेलायत भ्रमण गराएको थियो। कलाकारहरूलाई प्रोत्साहन गर्न, विशेष गरेर गुरुङ कलाकारहरूलाई प्रोत्साहन गर्न युकेका विभिन्न नेपाली सङ्घ संस्थाको निमन्त्रणामा युके आउनुहुने प्राय गुरुङ कलाकारहरूलाई समाजको कार्यक्रमहरूमा निमन्त्रणा गरी उहाँहरूको प्रस्तुतिको लागि सधैँ स्थान दिँदै आइरहेको छ। यसै सन्दर्भमा सन् 2021 सालमा नेपाल टेलिभिजनबाट प्रसारण भएको वाइवाईद्वारा प्रायोजित प्रथम नेपाल स्टार रियालिटी गायन प्रतियोगितामा घोताने चेली सुश्री एलिना गुरुङलाई विजय गराउन समाजले आर्थिक सहयोग गर्नुको साथसाथै सन् 2022 सालमा चेली एलिना गुरुङलाई युकेको सफल भ्रमण गराएको थियो। त्यस्तै सफल हिमाल आरोही नेपालको गोर्खा जिल्ला निवासी चेली नानुमाया गुरुङलाई लोत्से र माउन्ट केटु हिमाल आरोहण गर्न समाजले आर्थिक सहयोग गरेको थियो। यिनै सामाजिक कार्यहरूसँगै अन्य सामाजिक सङ्घ संस्थाहरूले जस्तै कोने घोताने घोन्डे गुरुङ समाज युकेले अन्य गुरुङ तथा गैर गुरुङ नेपाली सङ्घ संस्थाहरूलाई आवश्यक परेको बेला साथ सहयोग गर्दै आइरहेको छ। साथसाथै यी सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै युकेमा र नेपालमा विभिन्न सामाजिक कार्यहरू गर्न कोने घोताने घोन्डे गुरुङ समाज युकेले सधैँ हात्तेमालो गर्दै आइरहेको छ। यसर्थ समाजको सदस्यहरूको उन्नति प्रगतिको लागि र युके अनि नेपालको सामाजिक कार्यहरूमा कोने घोताने घोन्डे गुरुङ समाज युके सधैँ अग्रपंक्तिमा रहेर सहयोग गर्दै आइरहेको छ। कोने घोताने घोन्डे गुरुङ समाज युके बारे थप जानकारी लिन चाहनुहुन्छ भने यस समाजको वेबसाइट www.konegurungcommunity.org.uk बाट जानकारी लिन सक्नुहुन्छ। र यदि यहाँहरूले कोने घोताने घोन्डे गुरुङ तमु समाज युकेसँग सम्पर्क गर्न चाहनुहुन्छ भने यस समाजको इमेल ठेगाना konegurungcommunityuk@gmail.com मा सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद। जय तमुमे, जय कोने घोताने घोन्डे गुरुङ तमु समाज युके।